नमस्कार, अनलाइन स्टार टिभीमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले टी-१० लिग खेल्ने भएका छन्। यस सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू तपाई सामु पस्किने जमर्को गरेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म साथ दिएर हेर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले टी-१० लिग खेल्ने भएका छन्। हालै कप्तानीबाट राजीनामा दिएका पारसले टिम अबुधाबीबाट टी-१० लिग खेल्ने भएका हुन्। पारस 10,000 डलरमा अबुधाबीमा अनुबन्धित भएका हुन्। पारस ड्राफ्ट अघि नै अबुधाबीमा आबद्ध भएका हुन्। पारस विदेशी फ्रेन्चाइज लिग खेल्ने तेस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले मात्र विदेशी फ्रेन्चाइज लिग खेलेका छन्। यस्तै टी-१० पारसको पहिलो विदेशी फ्रेन्चाइज लिग हो। अबुधाबीमा इङ्ल्यान्डका मोइन अली लगायतका खेलाडी रहेका छन्। युनाइटेड अरब इमिरेट्स अर्थात् युएईमा हुने टी-१० लिगमा नेपालका अर्का खेलाडी सन्दीप लामिछानेले पनि खेल्नेछन्। सन्दीपले यस सिजन कर्नाटका टस्कर्सबाट खेल्नेछन्। अबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आगामी सेप्टेम्बर 15 देखि 24 सम्म आयोजना हुने लिगमा 8 टिमले भने प्रतिस्पर्धा गर्नेछन्। 10 ओभरको हुने लिग राउन्ड रोबिन र प्ले अफको आधारमा हुनेछ। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई दबाउनुहोला। हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाई सामु छिट्टै नै आउनेछ, त्यसैले सँगै रहेको बेललाई दबाउन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट, जय चन्द्र सूर्य।